बाट हामीले कपडा कलेक्सन र अलिकति राहतको लागि भनेर तयारी गर्दै थियौँ। हाम्रो डाक्टर निकोलसहरू आज सिन्धुपाल्चोक जाँदै हुनुहुँदो रहेछ, त्यही भएर we are going there to hand over this things. अनि आशिष भाइ आउँदैछ एकैछिनमा, I'm waiting for him. त्यसपछि त्यो पुर्याउनु पऱ्यो। अब खुल्लै छ, खुल्लै छ, खुल्लै छ। ल, के के लिएर आयो?
तल सामान छ, लुगाहरू छ, मेडिसिनहरू छ।
हो, ल जाऊँ त्यसो गइहालौँ। म त तिमीलाई कुरेर बसिरहेको थिएँ, निस्किहालौँ।
गइहाल्यो हो, म त ढिला भयो सोचिरहेको थिएँ।
होइन, गइहालौँ ल।
हो, गइहाल्यो।
ल ल, यता आएर बस्छु म। के अरे, दुई झोला औषधि, दुई झोला लुगा हो अहिलेसम्म कलेक्सन। पठाइदिउँ, कलेक्सन गर्दै गरौँ, चाहिरहेको छ। Lift please. ओ, यो खुट्टालाई त यसरी राख्नुपर्छ नि त पहिला।
ब्यागभित्र छ।
ल, यो सामानहरू, यो चाहिँ लुगा, फेरि मेरो ब्याग पनि हालेर पठाइदियो होला नि।
मेरो हेलमेट ब्याग पनि।
यता छ। के अरे, खासमा त सिन्धुपाल्चोक पुग्नै पायो हुन्थ्यो है, कस्तो छ यसो अवस्था हेर्नुहुन्थ्यो। आफ्नो खुट्टा यस्तो हालत छ, अनि ठिकै छ।
अहिले आयो बिरामी भएको न के
साथीहरू गइरहेका छन्, उनीहरूसँगै पठाइदिए नि हुन्छ।
हेल्प पुग्यो भइहाल्यो।
प्याकेट छ होइन, बट it works. सबैले त्यति गरेर दिँदाखेरि ठिक्क हुन्छ नि त होइन। पहिला हामीले
बिहान बिहान भर्खर पकाएको औषधि पनि है, टाइम पनि भन्यो उनीहरूलाई।
भुइँचालोको बेलामा छ नि, हामीले सुरुमा टिचिङ हस्पिटलमा साबुन बाँडेर सुरु गरेको हो कि होइन। अनि साबुन बाँडेर सुरु गरेको, त्यसपछि चाहिँ के भयो भने हामीले 13वटा घरसम्म बनाउनेसम्म काम गर्न सक्यौँ कि। मलाई कस्तो चस्मा लाउनु मन लाग्यो नि त।
त्यसमा लाउनु पनि औषध त छैन, यस्तो गर्मी गर्मी पनि छैन।
होइन, मैले बाहिर निस्केकै चस्मा लाउनुपर्छ कि। ल, अब बानेश्वर जाऊँ, निकोलसको फोन आइरहेको छ। हेलो, हजुर, अँ पुग्न लाग्यौँ।
यता छ नि
ल ल, हस्। निकोलसको फोन आयो। हामी जानुपर्ने भनेको रत्नराज्य पुरानो बानेश्वर। सरर जाम। यो बाटो नि गजब देखिन्छ है, राम्रो देखिँदो रहेछ। यहाँ ठ्याक्कै अगाडि अहिले रुख हेर्नुपर्छ है, रुख लगाइरहेको छ। खासमा के हो भने सिन्धुपाल्चोकमै मात्रै किन यति धेरै बाढी आउने हुने हुन्छ जस्तो लाग्छ नि होइन। त्यहाँ एक त त्यहाँको माटो पनि त्यस्तो बलियो छ जस्तो लाग्दैन है। त्यसैमा एकदमै ऱ्यान्डम हिसाबले धेरै खोलाहरू छ, ऱ्यान्डम हिसाबले खनिराखेको हुन्छ कि।
धेरै।
ल, यो साइडको फुलहरू छ नि रिसेन्टली लगाएको हो कि, क्या राम्रो छ। अब यो ठ्याक्कै नेक्स्ट इयरसम्ममा त राम्रो हुन्छ नि। ल, अब केराको बोट पनि लगाइदिएछ, राम्रो, भोक लागेको बेलामा खान पाइन्छ। कहिले आफै पनि पर्न सक्छ, कहिले अरू पर्न सक्छन् होइन।
रुख बिरुवा सबैको लागि भयो नि है।
फलफुलको रुख सडक छेउमा नलाउनुको एउटा कारण चाहिँ बलियो हुँदैन कि फलफुलको रुखहरू चाहिँ, भाँचिन सक्छ कि अलिकति यताउता हुरीसुरी लाग्यो भने चाहिँ ड्याममा खस्छ होइन।
ए ओके।
आँपको रुख पनि कति कमजोर हुन्छ नि त, अब केरासेराको कामहरू पनि त्यस्तै हो, त्यही भएर चाहिँ नलगाउने हो।
ए
तर बलियो खालको फलफुलको रुख भनेको अम्बाको रुख बलियो हुन्छ कि, अम्बा फेरि उमार्न पनि सजिलो छ।
ए यो चाहिँ मलाई थाहा थिएन है,
मलाई थाहा छ नि,
नयाँ कुरा सिक्न पाइयो।
त्यही भएर कोटेश्वर चोकमा आइपुग्यौँ। यदि तपाईँहरू घरबाट बाहिर निस्किनु भएको छैन भने आजकल तपाईँहरूलाई हामी घुमाइदिन्छौँ है त। यो लकडाउन झन्डै झन्डै खुलिसक्यो यार,
काठमाडौँ सफारी लगभग प्राइभेट गाडीहरू त धेरै कुदिरहेको हुन्छ, त्यस्तो चेकिङ पनि त्यति धेरै छैन कहिलेकाहीँ।
म्याक्सिमम् खोलिसक्यो, कस्तो राम्रो देखिरहेछ। त्यही हो, रुखहरू लाउनु पर्यो सडक छेउमा। अब विकासको अवधारणा अलिकति परिवर्तन गर्नु पर्यो। रोड खन्ने ठाउँमा प्लान्टेसनलाई पनि साइड बाई साइड लिनुपर्छ है। त्यो चितवनमा ठ्याक्कै नदी बगिरहेको छ होइन, नारायणी घरहरू बगिरहेको छ, तर एउटा रुख छ टिङरिङ बिचमा अड्डिरहेको छ कि, त्यसले कति मजाले माटोलाई होल्ड गरिरहेको हुन्छ होइन। एकदमै प्रोटेक्टिभ हुन्छ कि रुखहरू चाहिँ। अब
पहिरोको लागि त बेस्ट भनेकै प्लान्टेसनमा त्यही नै हो त।
पहिरो तिम्रो यस्तो हो नि, बाढीको लागि पनि हो नि त। सडक छेउमा जुन बाढीले माटो काट्छ नि, रुखको जराहरूले होल्ड गरिदियो भने त त्यो काट्न सक्दैन कि। यो नेचुरल क्यालामिटिजहरूलाई त मजाले रोक्न त सक्दैन है, तर रिड्युस गर्न चाहिँ सक्छ कि।
अहिले पनि सिन्धुपाल्चोकको मेन अब त्यो प्रब्लम भएको एरिया भनेको त्यही बाटो छेउको खोला छेउकोमा बाटो छ, बाटोमै मान्छेले चाहिँ अब व्यापारको लागि के को लागि घर धेरै बनाएर।
होइन, त्यो म्याक्सिमम् त त्यो मेलम्चीमा त टार एरिया भन्छ क्या, तिम्रो खोला किनारको साइडको एरिया, त्यहाँको त्यो के के टारहरू छ, गाउँको नाम नै टारहरू छ, सबै खोला छेउमा नै। अब हुन त हरेक वर्ष त आउँदैन बाढी, सबै त्यस्तै ठाउँमा लगाइराखेको भएर पनि मेन समस्या त्यो भएको पनि हो कि। अब हामी तिनकुने आइपुग्यौँ। थोरै सामान छ है, तर काम गर्छ।
साइड लाइट कृपया दिनुहोला भन्नुभएको छ।
ल, बानेश्वर नआउनु भएको कतिजना छ?
बानेश्वर हेर्नुहोस्, यही हो बानेश्वर।
बानेश्वर हेर्नुहोस्, रुखहरू चाहिँ म क्या राम्रो देखिरहेको छ कि, मलाई खास त्यही भएर खिच्न मन लाग्यो। त्यो साइड साइडमा टक्क लगाएको रुख यो मोदी आउँदाखेरि लगाएको मलाई थाहा छ, आदि चाहिँ साग गेमको बेलामा लगाएको थियो है।
साफ साफ।
यस्तो यस्तो प्रोग्राम गर्दाखेरि उनीहरूले देखाउनलाई लगाएको हुन् होइन, तर त्यति गर्दाखेरि पनि फाइदा त भयो नि त।
ठिकै छ, ल त्यति भयो नि लगाए।
त्यो बेला बेलामा प्रोग्राम इभेन्टहरू चाहिँ गराइराख्नुपर्ने भयो। नेपालका नेताले देखाउनलाई भयो नि गर्छन् अलिअलि।
यसो देखाउन देखासेखी गर्न त
चेकिङ खाली खाली छ त यार आज त है बाटो त।
आज स्याटरडे।
सबै खाली। ए त्यही त, अफिसहरू सबै बन्द। ल झन्डै रोक्यो कि भनेको लोगो देख्दो रहेछ।
बिरामी सोचेर तपाईँलाई आज।
होइन, यो छ नि हाम्रो यो।
होइन त्यो त छ, तर यसो हेऱ्यो नि त झ्यालबाट खुट्टामा बाँधेको छ, डक्टरले बिरामी बोकेर हिँडेर होला सोच्यो होला उसले चाहिँ।
तिमीलाई चाहिँ डक्टर सोच्यो
अँ यस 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 त्यही हो।
होला। अब हुन त फेरि तिमी टिपिकल डक्टर जत्रो छौ, ठुलो भुँडी, ताल मात्रै खुलिनु बाँकी छ। मलाई त यसो नि पत्याउँदैनन्। सिन्धुपाल्चोक अब मनाङतिर त त्यहाँको पुगिसक्यो होला।
मनाङतिर चाहिँ
मेन तराईतिरको बाढी ऊ एरियामा चाहिँ त्यहाँ बढी रिस्क हुन्छ कि अझै। हुन त स्थानीय तहले मजाले म्यानेजमेन्ट गर्यो भने खासै केही गर्नु नपर्ने हो। यो सब गभर्मेन्टको काम हो, हामीलाई बढी चिन्ता लाग्ने भएर हो कि।
होइन, गभर्मेन्टले त अनि गर्दै गर्दैन, गर्न खोज्दैन कि।
अब गभर्मेन्टले गर्दैन होइन। यसपालि चाहिँ अलिकति एफर्ट लगाएको छ है, आफ्नो निर्वाचन क्षेत्रमा परे बालावाला मन्त्रीहरू भएर नि होला।
भर्खर नियुक्ति भएको मन्त्रीहरू
भर्खर नियुक्ति भएको, लास्ट टाइमको अलिकति त्यो बदनाम भएको कुरा पनि काट्न पर्ने छ। त्यो के भन्छ बङ्गलादेशी एमबिबिएस काण्ड के के थियो नि त होइन, जे पायो त्यही भनिदिएको आवेशमा आएर अनि बुद्धि नपुगाएर।
बङ्गलादेश एमबिबिएसको आफूसँग भन्दा पनि त्यो त बुद्धि नपुगेको धेरै।
तर एउटा कुरा चाहिँ नैतिकताको आधारमा राजीनामा दिने नेता चाहिँ हो है फेरि, नभए नेपालमा नैतिकताको आधारमा राजीनामा खासै दिँदैनन्।
अब त वान वे बाटो भइसक्यो त्यो पनि, एकचोटि पुगेपछि अब त्यो होल्ड कब्जा हो, त्यो पुरै क्याप्चर गरेर
ठिक छ, हामीले सम्पर्क गरेका थियौँ त्यहाँ पनि। अहिलेलाई चाहिँ सामानहरू थुप्रिसकेको छ मजाले नै। अनि आर्मीको क्याम्पमा चाहिँ कलेक्सन भइरहेको रहेछ। धेरै फन्ड कलेक्सन नगर्नु भन्ने खालको पनि नोटिस आइरहेको छ। हामीले चाहिँ फन्ड कलेक्सन भन्दा पनि सामान कलेक्सनको हिसाबले नै गरिरहेका छौँ।
सामान्य कलेज।
हामीले क्याम्पहरू गर्दा युज गर्ने मेडिसिन्सहरू डिफ्रेन्ट फार्मास्युटिकल्सहरूबाट माग्ने। यो चाहिँ कहाँबाट आएको हामीले?
यो हाम्रो national pharmaceutical.
National Pharmaceuticals, thanks to National Pharmaceuticals. अनि उहाँहरूले पठाएको सामान हो। अब म निकोलस डाक्टर साहबलाई कल गर्छु। Youth for Nation and Beam of Hope चाहिँ आइपुग्यो। Double mask on. यहाँ चाहिँ आइसोलेसन सेन्टर छ, कोभिड-19 आइसोलेसन रत्नराज स्कुलमा। भित्र जाऊँ, कुरा गरौँ, सामान के के सकिन्छ पुर्याइदिउँ। यार तिमीलाई नेगेटिभ आयो नि होइन?
ठिक छ अँ हजुर।
ल कतिजनाको टोली जाँदैछ?
हामी अहिलेसम्म चाहिँ 15 जना जति भएको छ जाने चाहिँ।
ए म पनि जान्थेँ यार यहाँ अपरेसन गरेर।
यो पनि हामीले नै खोलेको आइसोलेसन सेन्टर हो। त्यही त, यो निकालेको होइन लुज बडी, त्यही भने मैले साथीपाती कस्तो छ अहिले?
सुचर रिमुभ गर्न बाँकी छ। दुःख दिइरहेको थिएँ। अब भोलि सुचर रिमुभ गर्ने हो यार। ल ल है त, thank you.
एकदम एकदम चाहन्छु।
होइन thank you त म तिमीलाई भन्न लाग्यो यार, म सामान कसरी पुर्याउने भन्ने भइरहेको थियो।
अँ
अनि ठ्याक्कै टिम खोजिरहेको थिएँ, एकदम रिलायबल ठ्याक्कै तिमीहरूको टिम आयो। हामी धेरै सामान त छैन, कलेक्सन गरेको जति भेटाएको थियो त्यो चाहिँ ल्याइदिइहालेको कि। अनि
होइन, एकदम धेरै thank you है त। हामी भोलि आजै जाँदैछौँ, हाम्रो एउटा टिम हामी आज मिलाउँदैछौँ।
ल
भोलि 9 बजीदेखि हेलम्बु माथि र तल दुई ठाउँमा गएर चाहिँ हाम्रो क्याम्पहरू गर्ने प्लान छ। अनि यसका लागि
हेल्थ क्याम्प नै गर्ने, पार्टिसिपेट हुनुहुन्थ्यो है। यस्तो छ अवस्था।
ए हजुर, त्यही भने एकदम अब हाम्रो सन्तोष छ, हामी एकदम मिल्ने साथी धेरै वर्ष अगाडिदेखि होइन, बनाउन सङ्गीहरू।
ल त्यही त, ल टुगेदर फर नेसन है।
अब।
हाम्रो यहाँ डाक्टर साहबहरू आइसोलेसन सेन्टरमा हुनुहुन्छ।
अब थप औषधि लिएर महाराजगञ्ज जानु पर्यो है निकोलस।
अनि
ल गइदिउँ त्यसो भए।
एउटा फोटो खिचौँ न ब्रदर। ल
ल यो सामान यता गयो। ल हस् ब्रदर। अनि यहाँ गयो अरू सामान। ल भोलिलाई ठिकै हुन्छ, गइदिउँ।
अझै पनि सामान लिएर आउँ, हालौँ होइन।
अँ
अब क्याम्प हुने रहेछ, हामीसँग अलिअलि मेडिसिन बाँकी छ, त्यो मेडिसिन पनि यसमै हालिदिउँ।
मैले भनेको अब अटाउँछ केमा अनि?
अटाउँछ।
अटाउँछ नभए त्यही गरौँ, भोलि बिहान फेरि आउनु झ्याउ हुन्छ है। ल
एकदम धेरै thank you. भोलि हामी सिन्धुपाल्चोक आउँदैछौँ हजुरहरूको लागि औषधिहरू, खानेकुराहरू, मेनली भन्नुपर्दाखेरि हजुरहरूको जुन हेल्थ रिलेटेड प्रब्लम हुन्छ त्यसलाई चाहिँ कोपअप गर्नको लागि र थोरै कपडाहरू लिएर। Thank you.
15 जनाको डक्टरको टिम जाँदैछ है त।
हामी 15 जना डक्टर अनि अरू अरू त्यहाँ हेल्थ स्टाफहरू, ल्याबसहित कोरोना टेस्टसहित सबै हामीले गर्नेछौँ।
ल
एकदम धेरै thank you. Santosh Upadhyay छ हाम्रो।
Amazing amazing amazing. यो हाम्रो रेस्पोन्सिबिलिटी हो, मलाई त thank you भन्नै पर्दैन हाम्रो। ल जाउँ जाउँ निकोलस। रत्न राज्यबाट फेरि अलिकति औषधि छ हामीसँग, वाइएलसिजिएचको यो चाहिँ, अनि Beam of Hope YLCGH Youth for Nation भनेर हामी डिफ्रेन्ट अर्गनाइजेसन छौँ।
यस
मैले निकोलसलाई देखाएँ है यताबाट, अनि तिनचोटि भइसक्यो thank you, no more thanks.
एकदम धेरै thank you भन्न चाहन्छु। हामी चाहिँ जो
हामी चाहिँ अब
जो देश बनाउँदाखेरि यो देश हाम्रो, बनाउने जिम्मा हाम्रो भनेर चाहिँ सपना बोकेर हिँडेको होइन।
डेफिनेटली
अनि बनाउन सक्छौँ भन्ने हिम्मत चाहिँ त्यतिखेर पलाएको थियो when I met him होइन, बिफोर 4 years। अनि
4 वर्ष अगाडि हाम्रो भेटघाट भएको थियो। We are still doing आफ्नो आफ्नो साइडबाट होइन, कहिलेकाहीँ जोइन्टली। अनि हाम्रो ट्री प्लान्टेसनको प्रोजेक्ट पनि होइन, अब यो बाढी पहिरो पनि रोक्न सकिन्छ नि त, त्यसमा पनि we talking.
त्यही भएर
अब अहिले चाहिँ हामी फेरि ग्वारको फर्केर आयौँ औषधि लिनलाई, अनि त्यो कलेक्ट गरेर हामी फेरि महाराजगञ्ज जान्छौँ। त्यहाँ चाहिँ एउटा ठाउँमा कलेक्ट हुन्छ। अनि भोलि हाम्रो टिम सिन्धुपाल्चोक जाँदैछ हेल्थ क्याम्पको लागि, अनि हामी त्यहाँ एकदम इफेक्टिभ वेमा चाहिँ काम गर्दैछौँ। सो अब नेक्स्ट क्याम्पको लागि चाहिँ म अझै बढी मेटेरियल जुटाउन खोज्छु। अहिलेलाई चाहिँ म अलिकति आफू पनि घाइते अवस्थामा भए भएर।
होइन, हाम्रोलाई चाहिने भन्दा एकदम चाहिने जति चाहिएको थियो होइन, कहीँबाट होप थिएन, अन्तिममा जे होस् सबै कुरा भयो जस्तो भगवान्ले पठाइदिए जस्तो। हिजो त प्लान गरेको छैन होइन।
ल thanks to our supporter as well है, हामीलाई पनि डोनेट गरिराख्नु भएको छ, लुगा कपडाहरू दिनुभएको छ, अनि मेडिसिन्सहरू चाहिँ डिफ्रेन्ट फार्मास्युटिकलसँग म पनि कुरा गर्दैछु होइन, त्यसरी कलेक्ट भएको छ। We can do this. ल राम्रो गरौँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई। सिन्धुपाल्चोक यो स्टार्टिङ हो प्रोजेक्टको, we can do more.
Together we can do a lot होइन।
Yeah के भयो मेडिसिन?
यस औषधि बोक्न सकिँदैन,
औषधि we have more than enough medicine होइन, हाम्रो गाडीमा अट्दैन अहिले, हामी छुट्टै गाडी चाहिने भयो त्यसको लागि बोलाएर हिँड्नु भयो।
हो
स्कर्पियो मगाएको छ, त्यसमा जाने क्या आज
हामी हजुरहरूलाई 10 दिनसम्म क्याम्प गरेर चाहिने जति औषधि पुऱ्याउन सक्छौँ होइन। यहीँबाट लगेको औषधिले हामीले 5 दिनलाई जतिजना जति बिरामी आयो भने पुऱ्याउन सक्छौँ।
जति आउनु सकिन्छ कि।
हो त्यो धेरै छ, मलाई भिडियो खिच्न मन लाग्यो यार, जाउ त खिचेर आउँछ।
यो चाहिँ हाम्रो वाइएलसिजिएचको अफिस। एन्ड then medicine चाहिँ हामीसँग टन्नै नै छ है, 1 2 3, यहाँ पनि टन्नै छ। यहाँ पनि हामीले मेडिसिन चाहिँ यहाँ पाइल बनाएर राखेको छौँ यहाँनिर पुरै है। मेडिसिन चाहिँ हामीले वाइएलसिजिएचबाट हाम्रो Youth Leader Collaboration for Global Health भन्ने छ, त्यसबाट हामीले कोअर्डिनेट गरेर मिलाएको औषधिहरू थियो, त्यो औषधि जाँदैछ आज।
हाम्रो डाक्टर निकोलस भूषालको टिम जाँदैछ।
भोलि हामी आशिष हामी सबै मिलेर अनि हेलम्बु अनि सेरियो माथिपट्टि यो गलेजु भन्ने ठाउँ, विभिन्न ठाउँहरूमा चाहिँ हामी जाँदैछौँ। एकदम हजुरहरू सबैले आवश्यकता साथ दिनु होला भन्न चाहन्छौँ र बिम अफ होप टिम लगायत सबैलाई thank you भन्न चाहन्छु।
Thank you so much. Got back to room. भोलि हाम्रो टिम जाँदैछ, मेडिसिनको अभाव भइरहेको रहेछ युथ फर नेसनको टिमलाई, अनि हामीले चाहिँ बिम अफ होप र वाइएलसिजिएचबाट मोर देन इनफ मेडिसिन्सहरू सप्लाई गरिदिँदैछौँ, अनि अलिअलि क्लोथ्सहरू पनि। र if you want to support us in this cause, हाम्रो बिम अफ होप नेपालमा सम्पर्क गर्नुहोला। हामीले फन्ड कलेक्सन चाहिँ एकदम स्पेसिफिक प्रोजेक्टको लागि मात्रै गर्दैछौँ। अहिलेलाई प्लान्ट your बुक्सको लागि गर्दैछौँ भने हामीसँग भएको रिसोर्सेसहरू नै युटिलाइज गरेर अनि हाम्रो स्किल्सहरूले नै सकेसम्म सेवा गर्न खोजिरहेका छौँ। Thank you so much for helping. Stay connected. Bye.